हो के साँच्चै यो प्रश्न के हो? बिहापछि के बन्धन के फिल्म लाइन नराम्रो हो र? यो क्वेसन म गर्छु कि अब हो पहिला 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 चाहिँ अलि नराम्रो गीत नराम्रो नजरले हेर्थ्यो भन्ने कुरो हुन्छ, तर अहिले धेरै नै चेन्ज भइसकेको छ कि मैले चाहिँ त्यो पाइनँ है अहिलेसम्म मैले गरेको। मलाई चाहिँ दाइहरूले एकदमै इज्जत साथ मान सम्मान साथै मलाई welcome गर्नुभएको थियो र अहिले पनि छ होइन। त्यो यो बिहा गरिसकेपछि के म त यो क्वेसनै अलि जायज लाग्दैन कि के पहिला बिहा नगर्दा चाहिँ फिल्म खेल्दा हुने, बिहा गरिसकेपछि। मेन कारण चाहिँ मेरो पढाइ थियो त्यो बेला, जुन बेला चाहिँ मलाई भकाभक धेरै अफर आइरहेको थियो मुभीको, अनि बाहिरी प्रोग्रामहरू पनि थियो मेरो, र अभियसली स्क्रिप्टमा पनि केही चित्त नबुझेर पनि मैले गरिनँ कति स्क्रिप्टहरू चाहिँ, मुभीहरू चाहिँ। जुन फ्री समय थियो त्यो समयमा चाहिँ मलाई धेरै नै प्रश्न आउने, फिल्म क्षेत्रमा ब्याक हुनुहुन्छ हुनुहुँदैन भनेर क्वेसन सँगसँगै दया काजीसँग कहिले भेट्ने, काजी र मैयाको जोडी कहिले ब्याक हुन्छ भन्ने क्वेसन पनि सँगसँगै आउँथ्यो। त्यसले गर्दा मलाई मिस त अभियसली हुन्थ्यो नै। हाम्रो जति वर्षको ग्याप भए तापनि लागेन कि हामी फेरि यत्रो लामो समयपछि भेट्यौँ भनेर। कार्यहरू सबै राम्रो भयो।
मनोरञ्जन, सूचना र सकारात्मक सोचको प्रतिबिम्ब HK Tube Nepal online television.
हुनुहुन्न हेर्नलाई?
हजुरहरू हुनुहुन्छ नि मलाई हेर्नलाई, मेरो दर्शकवृन्दहरू हुनुहुन्छ। दाइ अहिले जोइन गर्नुहुन्छ भनिसके।
अब त दाइ भन्न कहाँ मिल्यो त नि?
ए दया सोल्टी, ए सरी ठागु सोल्टी।
ठाकुर सोल्टी होइन?
हजुर।
योपालि चाहिँ के छ? रिमाइमा तपाईँलाई छोडेर जान मन छ कि छैन दया दाइलाई?
दया दाइलाई, ठागुलाई, सोल्टीलाई।
ए सोल्टीलाई
त्यो चाहिँ मेन जिज्ञासा नै हाम्रो दर्शकवृन्दहरूको यही नै हो। अहिले नै मैले फ्याट्ट भनिदियो भने त के हेर्नु मुभीमा, होइन?
है?
हजुर।
त्यही पनि तपाईँलाई के अरे यो टिजर गीतहरू आउँदाखेरि अरू दर्शकहरूबाट आएको प्रतिक्रिया के छ, फरक के भनिदिन चाहनुहुन्छ?
एकदम राम्रो आएको छ। कस्तो भने मैले हाई एक्सपेक्टेसन राख्दै राखिनँ कि यसपालि। त्यो भन्दै गर्दा आफूलाई लो फिल पनि गराएन। आश त थियो राम्रो, हामीले गरेको मेहनत अनुसार राम्रै प्रतिक्रिया त आउँछ त आश थियो, तर त्यस्तो हाई एक्सपेक्टेसन राखेको थिएन। त्यो कारणले पनि गर्दा होला म त सन्तुष्ट नै छु। दर्शकवृन्दहरूको जति पनि प्रतिक्रियाहरू आएको छ उहाँहरूको एक्साइटमेन्टले गर्दा नै अहिले चाहिँ हामी सबै उत्सुक छौँ।
रिमैमा सबैभन्दा विशेष कुरा के छ अहिले मेमोरी सुटिङ गर्दादेखिको होइन, रमाइलो यादगार कुराहरू
त्यस्तो स्पेसिफिक यही नै भन्ने त मलाई अहिले झ्याट्टै आएन है।
हो?
तर त्यस्तो नरमाइलो नराम्रो भयो भन्ने इन्सिडेन्टहरू त केही पनि छैन।
7 वर्ष पछाडि दया दाइसित सहकार्य चाहिँ कस्तो, 7-8 वर्ष पछाडि कति चेन्जेस भएछ?
हजुरले चाहिँ ट्याक्कै भन्नुभयो है, सबैले 10 वर्षको ग्याप भनिदिनु भयो, तर कबड्डी 3लाई नै गन्ने हो भने 7-8 वर्षै भन्नु पऱ्यो। हाम्रो जति वर्षको ग्याप भए तापनि लागेन कि हामी फेरि यत्रो लामो समयपछि भेट्यौँ भनेर। कार्यहरू सबै राम्रो भयो, त्यो खासै गाह्रो अनि नौलो चाहिँ भएन।
बिचमा तपाईँले कबड्डीपछि अरू गुरुङ भाषाका फिल्महरू पनि गर्नुभएको जस्तो लाग्छ।
गर्न पाएन दाइ, चान्स पाएन।
गर्नु भएन?
हजुर।
हजुर।
एउटा मुभी त गरेको थिएँ, त्यो चाहिँ दार्जिलिङबाट अफर गरेको थियो मलाई, क्रस रोड भन्ने। त्यो चाहिँ के कारणवश उहाँहरूले चाहिँ अहिलेसम्म चलाउन सक्नुभएको छैन, त्यही हो। तर मैले गरेको चाहिँ छु कबड्डी 3 र यो रिमेकको बिचमा ग्यापमा चाहिँ मैले दार्जिलिङको टिमसँग मिलेर क्रस रोड नामक चलचित्र गरेको थिएँ।
किन हराउनु भयो त्यसमा चाहिँ तपाईँ?
कारणहरू धेरै छ है सिस्टर। मेन कारण चाहिँ मेरो पढाइ थियो त्यो बेला, जुन बेला चाहिँ मलाई भकाभक धेरै अफर आइरहेको थियो मुभीको, अनि बाहिरी प्रोग्रामहरू पनि थियो मेरो, र अभियसली स्क्रिप्टमा पनि केही चित्त नबुझेर पनि मैले गरिनँ कति स्क्रिप्टहरू चाहिँ, मुभीहरू चाहिँ।
कि दया दाइ नै कुरिराख्नु भएको थियो?
त्यस्तो होइन, दया दाइ नै कुर्ने भए त मैले क्रसवर्ड गर्ने पनि थिएन। संयोगवश यस्तो हो, दया दाईसँगको सहकार्य अलि यो संयोगवश जुड्यो होइन। कसरी मैले नै दया दाई नै चाहिन्छ भनेको त होइन, हाम्रो दाईहरूले चाहिँ दया दादालाई लिनुभयो र म मेरो चाहिँ जोडी जुड्यो र यो जुड्दै गर्दा के भन्छ त्यसलाई, सुनमा सुगन्ध भयो होइन, त्यही नै हो।
तपाईँलाई चाहिँ यो दया दाई र रेशमाको जोडी चाहिँ दर्शकले अझै हेर्न पाइरहेछन्, त्यो चाहिँ हामीले दिन सकेका छैनौँ जस्तो चाहिँ महसुस हुन्छ हुँदैन?
हुन्थ्यो जब म यो फिल्म जगतबाट टाढिँदै गएँ, मैले पढाइ पनि पुरा गरिसकेपछि जुन फ्री समय थियो त्यो समयमा चाहिँ मलाई धेरै नै प्रश्न आउने, फिल्म क्षेत्रमा ब्याक हुनुहुन्छ हुनु हुँदैन भनेर क्वेसन सँगसँगै दया काजीसँग कहिले भेट्ने, काजी र मैयाको जोडी कहिले ब्याक हुन्छ भन्ने क्वेसन पनि सँगसँगै आउँथ्यो। त्यसले गर्दा मलाई मिस त अभियसली हुन्थ्यो नै। हजुर
अहिले रिमेकको प्रचार सामग्रीहरू हेर्दा पनि कता कता त्यही कबड्डीकै झझल्को आइरहेको, त्यही फिल मान्छेले गरिरहेछन्।
हजुर, त्यो चाहिँ मलाई जहाँसम्म लाग्छ धेरै समयपछि कबड्डीपछि को मुभी दया दाई र मेरो आएको कारणले पनि होला र यसमा पनि मामा चेला फुपू चेलीको सम्बन्ध भएको कारणले गर्दा पनि होला त्यस्तो भान भएको। तर यो भन्दै गर्दाखेरि चाहिँ डिट्टो कबड्डी नै हो म भन्दिनँ, किनभने हजुरहरूले भन्नुहोला किन सोल्टा सोल्टिनी सम्बन्ध नै ल्याउनु भयो भनेर। तर हामीले जुन विषय उठान गरेका छौँ, जुन संस्कृति जुन संस्कार हाम्रो गुरुङ समुदायको छ त्यो देखाउनको लागि फुपू चेला मामा चेला नै देखाउन पर्ने कारणले हो। हजुरहरूले देख्नुहुन्छ होला ट्रेलरमा जुन धागो बाँधिएको सानो क्लिप छ, हजुरहरूले बुझ्नुभयो होला। त्यो चाहिँ कस्तो हुन्छ भने आफ्नो भान्जालाई आफ्नो छोरी चाहिँ सानोमै कन्यादान त के भन्ने, I don't know, I'm sorry है, त्यो वर्डलाई के भन्छ, त्यो आफ्नो छोरी सुम्पिँदाको हो, त्यो कुरा देखाउनका लागि फुपू चेला मामा चेली सोल्टा सोल्टिनीको सम्बन्ध नै हुनु पर्थ्यो होला। त्यसलाई चाहिँ अब मामा भान्जी दाई बहिनीको त्यो त देखाउन मिल्दैन। त्यो कारणले चाहिँ त्यसरी सोल्टा सोल्टिनीको सम्बन्धमा फेरि हामी दोहोरिएको चाहिँ त्यो कारणले हो। यो होइन कि पहिला हामी सोल्टा सोल्टिनी फेमस थियो त्यही कारणले यही सम्बन्ध देखाउनु पर्छ भनेर चाहिँ होइन। अमेरिका
अब फेरि फर्की कति समय बस्नुहुन्छ कि फर्किहाल्नुहुन्छ अमेरिका?
दसैँ तिहार मानेपछि जान्छु होला। के भयो?
रिमाइकै लागि हो या फिर अरू पनि काम छन् हजुरको?
आएपछि राम्रोसँग बसौँ भनेरै आएको हुँ। अब भने नि उहाँ विदेशको स्थिति यस्तो हुन्छ कि मजाले समय दिएर आउन पाउँदैन कि, पायो भने यसै 3-4 हप्ता हो, नत्र कामै छोडेर आउनुपर्छ। अहिले चाहिँ म फुल फ्री भएको कारणले किन चाहिँ अब दसैँ तिहारको मुखमै पुगिसकेपछि किन नमानी, किन जानु भनेर चाहिँ
दया दाईसँग बिहे गर्न मन नलाग्नुको कारण के थियो?
त्यो चाहिँ कुन सन्दर्भमा होला?
फिल्मको सन्दर्भ,
रिमेको
रिमाइको ट्रेलरमा
ट्रेलरमा त्यसका लागि चाहिँ धेरै नै कुराहरूको कारणले हजुर त्यो चाहिँ मुभी नै हेर्नुपर्छ।
हजुर किन आज अलिकति अनकम्फर्टेबल फिल हुनुभयो?
त्यस्तो होइन, त्यस्तो हजुर
त्यस्तो होइन, त्यस्तै त्यस्तै देखिन्छ, अलिक खुल्नु भएन हजुर।
खुलाउनुहोस् न, म खुलिहाल्छु। हजुर।
हुन्छ, के भन्नुहोस् अन्तिममा दर्शकहरूलाई?
धेरै नै प्रश्नहरू आएको थियो मलाई चाहिँ, विशेष गरी मेरो दर्शकवृन्दहरू जसले मलाई एकदम माया गर्नुहुन्छ, कहिले आउँछ कमब्याक, कहिले हुनुहुन्छ, मुभीमा आउनु हुन्छ कि हुँदैन, मुभी लाइन छोड्नु भएको हो कि होइन। म आएकी छु हजुरहरूको सामु। अब हजुरहरूको मायाको आशमा छु, विश्वास छ मैले ल्याएको र हाम्रो टिमले ल्याएको यो रिमैले रिमै चलचित्र हजुरले मन पराइदिनु हुनेछ। नयाँ कन्टेन्ट छ, नयाँ विषयवस्तुहरू छ, हजुरहरूलाई बाँच्छ होला जस्तो लाग्छ यो जति पनि हाम्रो होल मुभीले चाहिँ। त्यही हो, म त्यही भन्न चाहन्छु।
ओके, हजुरको हस्बेन्ड चाहिँ कतिको सपोर्टिभ हुनुहुन्छ फिल्म क्षेत्रलाई लिएर?
हुनुहुन्छ नै भन्छु हजुर, त्यही कारणले म यहाँ छु।
सपोर्टिभ हुनुहुन्छ।
हजुर।
के अरे रिमै हेर्नको लागि के नेपाल आउनुहुन्छ?
अमेरिकामा पनि चल्छ होइन र? हजुर।
न सँगसँगै हेर्नलाई आउनुहुन्छ कि हजुर त दसैँ तिहारसम्म बस्नुहुने रहेछ।
होइन, यस्तो मैले भने नि विदेशको लाइफ यस्तो छ कि आउँछु भन्दा नि झट्ट आउन मिल्दैन कि, त्यो कारणले गर्दा चाहिँ उहाँ आउनुहुन्न।
विवाहपछि फिल्म खेल्नलाई कतिको सोच विचार गर्नुपर्ने रहेछ?
म यो प्रश्न कस्तो के भन्छ, वाहियात त नभनौँ, तर यो हो के साँच्चै यो प्रश्न के हो? बिहापछि के बन्धन के फिल्म लाइन नराम्रो हो र? यो क्वेसन म गर्छु कि अब हो, पहिला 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 चाहिँ अलि नराम्रो गीत नराम्रो नजरले हेर्थ्यो भन्ने कुरो हुन्छ, तर अहिले धेरै नै चेन्ज भइसकेको छ कि मैले चाहिँ त्यो पाइनँ है अहिलेसम्म मैले गरेको। मलाई चाहिँ दाइहरूले एकदमै इज्जत साथ मान सम्मान साथै मलाई welcome गर्नुभएको थियो र अहिले पनि छ होइन। त्यो यो बिहा गरिसकेपछि के म त यो क्वेसनै अलि जायज लाग्दैन कि के पहिला बिहा नगर्दा चाहिँ फिल्म खेल्दा हुने, बिहा गरिसकेपछि हजुर।
तर कतिपय नायिकाहरू त विवाहपछि हराउनु पनि भएको छ नि।
त्यो चाहिँ अब उहाँहरूकै होला, अब कोही कोही चाहिँ अब पारिवारिक माहौलमै व्यस्त हुनुहुन्छ होला होइन। अब त्यो चाहिँ अब बिहा नगरेको मान्छेहरू पनि बिहा नगरेको मान्छेहरू पनि हराइरहेको छ नि होइन र?
त्यही देखेर पनि प्रश्न आउँदो रहेछ।
हो, त्यही हो।
ओके, हस्, thank you so much रेशमाजी र शुभकामना रिमैको लागि।
हस्, thank you so much, हजुरहरू आइदिनु भयो है, कति धेरैजना आफ्नो समय निकालेर, thank you so much.